साथ दिएकोमा जतिजनाले पनि हामीलाई सहयोग गरेर यहाँनिर आएर इभेन्टमा आएर एउटा गेस्टकै रूपमा पनि आएर हामीलाई मद्दत पुऱ्याइदिएकोमा हामी कमिटी तर्फबाट चाहिँ एकदमै खुसी छौँ र आशा छ कि आउने भविष्यमा जस्तो हामीले अघि यहाँ मेरो साथीले भने जस्तै अब यसको यो धान काट्नुको पनि एउटा इभेन्ट हुन्छ, त्यतिखेर एउटा अब खुल्ला गरामा एउटा टेन्टहरू राखेर यहाँको अलग्गै एउटा मजा र परम्परा छ, त्यो पनि हामी तपाईँहरूलाई जति सक्दो चाहिँ अब यसलाई निरन्तरता गरेर देखाउने कोसिस गर्दै सँगसँगै उहाँले भने जस्तै हाम्रो ओरेन्जले अहिले एकदमै अब यहाँ सुन्तला पनि पाउने ठाउँ भएकोले गर्दा हरेक इभेन्टमा अब तपाईँहरूलाई सम्झेर यसरी नै हामी कोसिस चाहिँ गर्नेछौँ।
तपाईँहरूले यो धान रोपाइ कार्यक्रम गर्नुभएको छ है, अलिकति तपाईँहरूको इन्ट्रोडक्सन पनि दिएर के कस्तो लागिरहेछ त्यो बताइदिनुहोस्।
नमस्ते है। सर्वप्रथम आज यहाँ जति पनि मिडियाहरू आएर तपाईँहरूले कभर गरिदिनु भएको छ, सर्वप्रथम तपाईँहरूलाई धन्यवाद है। र आज हामी यो असार 15 जुन इभेन्ट यहाँनिर आज मनाइरहेको छौँ र यो हामीले फर्स्ट मनाएको यहाँनिर है। र सम्पूर्ण आएर यहाँनिर सम्पूर्णले मनोरञ्जन लिइरहनु भएको छ र हामी पनि एकदम खुसी छौँ। र जति पनि हाम्रो यहाँनिर हामीलाई सपोर्ट गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ र जति पनि हामीलाई यहाँनिर सपोर्ट दिएर यहाँ उपस्थित हुनुभएको छ उहाँहरूले पनि इन्जोय गरिरहनु भएको छ है। र चाहिँ हामीले यो इभेन्ट यसरी मनाउनु पाउँदा र आज हामीले यो असार 15लाई एउटा इभेन्ट जस्तै मनाउनु पाउँदा हामी एकदम गर्वित छौँ, हामी एकदम खुसी छौँ हो। अन्त यो असार 15लाई चाहिँ हामीले यसरी नै चालुने, हामीले मनाउने, असार 15लाई एउटा हाम्रो यो पर्व नै बनाएर लाने हामीले एउटा मनमा अब अठोट ठानेको छौँ हामीले होइन यसलाई। र आउँदो दिनहरूमा, आउँदो सालहरूमा पनि हामी यसरी नै मनाउनेछौँ। र अब यो जुन आज हामीले यो धान रोपेर यो बिउलाई आज हामीले रोपेको छौँ, अब 4-5 महिना, 5.5 महिना पछाडि फेरि यो पाक्छ र यो पाकिसकेपछि यसलाई यो चामलमा परिणत भइसकेपछि फेरि हामीले तपाईँहरूलाई बोलाएर फेरि यसलाई नै हामीले अब यसलाई राइस बनाएर होइन, यसलाई खाना बनाएर चाहिँ तपाईँहरूलाई खुवाएर पठाउने हाम्रो इच्छा छ। र हामी यो आज यति मात्रै सीमित होइन, हाम्रो यो पछाडि अझै छ होइन। यसलाई अब यो फेस्टिभल, ओरेन्ज फेस्टिभलहरूतिर पनि तपाईँहरूलाई इन्भल्भ गर्छौँ। र जति पनि आज आएर यहाँ इन्जोय गर्नुभएको छ, जति पनि उपस्थित हुनुभएको छ है, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज हामीलाई पनि एकदमै खुसी भइरहेछ।
जुन चाहिँ प्रकारले अहिले हेर्नु सक्छ नि है, हामीले युथ जेनेरेसनहरू छ जति पनि होइन, तिनीहरूले अलिकति बिर्सिँदै गएको जस्तो छ नि। असार 15 भनेर प्रायःलाई थाहा छैन नि, कोही कोहीलाई खालि थाहा हुन्छ नि है।
एकदमै
त्योमा चाहिँ के सोच्नु भएको छ अनि फ्युचरमा क्या कसरी चाहिँ प्रिजर्भ गर्ने भनेर सोच्नु भएको छ यस्तो कुराहरूलाई?
एकदमै यो परम्परा चाहिँ यो चाहिँ एकदमै यो चाहिँ अब हामीले विशेष चाहिँ यो हाम्रो परम्परालाई बचाउनुको लागि नै यो सब हामीले गरेको जस्तो हामीलाई लाग्छ।
तपाईँ माइक तपाईँ राख्नुहोस् न।
किनकि हेर्नुहोस् अब दिनदिनै अब अहिले हामीले जुन घरमा यो इभेन्ट गर्दैछौँ त्यो घरमा हामीले सुन्नुमा आउँछ 10-11 जना एउटै घरको परिवार थियो। त्यो एउटै घरको परिवारले यो खेतीहरू डल्लै एउटा घरले नै एउटा खेती उस्किन्थ्यो भनेदेखि आज हाम्रो परम्परालाई बचाइराख्नुको लागि चाहिँ हेर्नुहोस् त एउटा इभेन्टै गर्नुपर्ने एउटा बाध्यता आएको देख्दा चाहिँ हामीलाई एउटा डर लाग्दैछ कि हाम्रो अब यो मासिँदै गरेको हाम्रो जेनेरेसनलाई चाहिँ कसरी बचाएर राख्नुपर्ने, यो हाम्रो परम्परालाई कसरी बचाएर राख्नुपर्ने। मलाई लाग्छ होइन यही चिजहरूबाट आज अब देखोस् अरूले पनि सिकोस्। आज यहाँ 80% मान्छेको जमिन बाँझिएर गएको छ हेर्नुहोस्। अन्त यही चिजहरूलाई उगार्नुको लागि यो भेगलाई एउटा जानकारी गराउनुको लागि यो इभेन्ट।
असार 15मा जसरी धान रोपिन्छ, यो मानौँ हामी एउटा हाम्रो जातिको एउटा महान पर्व हो। हामी यसलाई पर्व मान्ने गर्दछौँ र यो पर्व हामीले अहिलेदेखि होइन, हामीले परम्परादेखि मनाउँदै आइरहेका हौँ। र हुन चाहिँ हामीले यसलाई अलिकति जागरुक गराउन खोजी पनि रहेका छौँ। कारण के छ भन्दाखेरि हाम्रा पुर्खाहरूले जति पनि यो यस्तो खालको पौरखीहरू हामीलाई छोडेर जानुभएको थियो, अहिले धेरै जसो विलुप्त हुँदै गएको छ। यस कारणले गर्दाखेरि हुन त हामी यसलाई यो परम्परालाई हामीले कन्टिन्यू राख्दै आएका हौँ। र विशेष गरेर आजको दिन असार 15 कि हामीले आजको दिन धानलाई पृथ्वीमा यो जमिनमा धानलाई रोपेर यो धानको उत्पादन गर्ने हामीले आजको दिनदेखि सुरु गरेका हुन्छौँ। यसले गर्दाखेरि र आजकै दिनमा फेरि आज हामी धान रोप्छौँ, त्यही धानको एउटा पकवानहरू बनाएर खानुपर्छ भन्ने हेतुले हामीले आजको दिनमा असार 15को दिनमा है दही चिउरा केराको एउटा बिहान भगवान्लाई चढाएर अनि त्यस पश्चात आफूले प्रसादको रूपमा लिएर ग्रहण गर्ने गर्दछौँ। र यस्तै प्रकारले यो धान खेतीलाई नै उजागरण गर्दै अगाडि बढौँ भनेर नै हामीले असारको एउटा गीतहरू गाउँदै हुन्छौँ।
चाहिँ मेरै हो।
ए तपाईँकै हो?
हजुर।
हजुर हजुर। आज आफ्नै खेतमा यसरी धान रोपाइ कार्यक्रम भइरहेको छ है, कस्तो खालके लागिरहेछ अहिले?
हजुर।
तपाईँहरूले त पहिला अब तपाईँहरूको बाबा आमाहरूबाट सुनेको मात्र होला यस्तो कार्यक्रम गर्थ्यो भनेर है, तर आज प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, के भन्नु?
न त पहिला त हाम्रो आमाले पनि यस्तो प्रकारले गर्छु भन्दा भन्दै भन्दा भन्दै मेरो भाइ कान्छा चाहिँ यही नियममा आजदेखि लडेर चाहिँ आज उसले यो कार्य राख्नु सफल भएको छ।
ए हजुर हजुर। अनि सबैजना आउनु भएको छ नि तपाईँहरूको यहाँ बारीमा धान रोप्नुको लागि, के भन्न चाहनुहुन्छ?
सबैलाई आइदिनु भएकोमा धन्यवाद। आजको कार्य सफल गरिदिनु भएकोमा तपाईँहरूलाई म धेरै धेरै मेरो आन्तरिक हृदयबाट हामी असार 15को पक्षबाट चाहिँ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
नमस्कार, हजुरको शुभ नाम?
प्रेरणा शर्मा।
प्रेरणा शर्मा। तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहीँ नयाँ बस्ती।
नयाँ बस्तीकै है।
हजुर।
तपाईँ यहाँनिर रोपिरहेको, यहाँनिर सबैलाई सघाइरहेको देखियो है। एज अ युथ तपाईँले मजाले काम गरिरहनुको देखियो है। तपाईँले आज असार 15मा जति पनि यहाँनिर आयो तपाईँहरूलाई हेल्प गर्नु, यहाँनिर इन्जोय गर्नु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँ आउनु भएको छ, राम्रो इन्जोय गर्नुहोस् होइन। बल्ल बल्ल यस्तो के अरे यस्तो भइरहेको छ मिजोकमै। अब यत्रो वर्ष त यहाँ भएको थिएन, अनि यही इयर सबैजना खुसी हुनुहुन्छ, खुसी देख्दैछु सबैजना है हिलो बस्तीमा।
हजुर, हजुर, जुन चाहिँ प्रकारले अहिले है हामीले हेर्नु सक्छ होइन, युथहरूलाई, not only युथलाई मात्रै भन्नु सक्दैन हामीले, तर जति पनि अब ठुलो भयो सानो भयो अलिक बिर्सिँदै गएको जस्तो लाग्दैछ नि है।
अन्त यस्तो कामहरू। हजुर हजुर।
आज 15 असार 15 भनेर पनि त्यति ज्यादा मान्छेले याद छ जस्तो लाग्दैन नि है।
असार 15।
त्यो चाहिँ किन भएको होला बहिनी भनेर तपाईँलाई लाग्छ?
याद छैन। अब हजुर, अब सबैजना भिलेजर्स पनि सबै युथहरू सानैदेखि अब पढ्नु बाहिर बाहिर हुन्छ होइन, सानैदेखि। अन्त त्यस्तै बाहिर बाहिर हुँदा हुँदै बिर्सेको जस्तो मलाई लाग्छ।
जुन चाहिँ प्रकारले अहिले युथलाई मात्रै लिनु सक्दैन हामीले, तर मेजर है या मासमा चाहिँ फार्मिङ छोड्दै गएको छ, वेरएज अरू अप्नाउँदै गएको छ नि है, अरू फिल्ड चुज गर्छ तर फार्मिङलाई अलिक ओभरलुक गर्छ नि, त्यो चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब त्यो त अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ है। अब मलाई चाहिँ लाग्छ मान्छेहरूलाई अब साह्रो खालको लाग्छ होला फार्मिङहरू, साह्रै पनि छ। अब यसलाई उमार्नु पर्यो, रोप्नु पर्यो, यसलाई फेरि गोड्नु पर्यो, काट्नु पर्यो, अन्त मात्रै धान हुन्छ है, उब्जिन्छ। अनि त्यो लङ प्रोसेसले गर्दाखेरि चाहिँ सायद मान्छेहरूले अलिकति अल्छी, अब अहिले त सबैजना अब फास्ट प्रोसेसमै जान्छ नि त, अनि त्यही भएर चाहिँ त्यस्तै मलाई चाहिँ त्यस्तै लाग्छ।
है तपाईँ अब एज अ युथ तपाईँले इन्जोय गरिरहनु भएको छ नि है, तपाईँ के भन्नु चाहनुहुन्छ जति पनि तपाईँको साथी, तपाईँको कोलिग होइन, तपाईँको अब जति पनि तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई अब तपाईँहरू पनि आउनुभएको भए मजा आउँथ्यो है, इन्जोय गर्नुहुन्थ्यो। अनि इन्जोय सँगसँगै अब धेरै कुरा सिक्नु पनि हुन्थ्यो भनेर चाहिँ म भन्न चाहन्छु। हामीले अब तपाईँहरू ठुलो सानो है सबैजना युथहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले आफ्नो संस्कृतिहरू बिर्सिनु हुँदैन। अब यो हामीले नै अब अहिले बिर्स्यौँ भने, हामीले बाबा मम्माकोबाट ल्याउनु त लिएको छौँ, तर हामीले नै बिर्स्यौँ भने अब नेक्स्ट जेनेरेसनले चाहिँ यो यसरी यो असारहरू मनाएर है यस्तो चाहिँ गर्दैन र हामीले आफ्नो संस्कृति चाहिँ बिर्सिनु हुँदैन भन्न चाहन्छु।
हुन्छ, thank you. हजुरको नाम?
मेरो नाम छिसाङ भुटिया।
हजुर,
मेरो चाहिँ कर्मा छिरी भुटिया।
तपाईँहरू आज यहाँनिर है, यहाँनिर असार 15को उपलक्ष्यमा यहाँनिर इन्जोय गरिरहेको देखेँ नि है, तपाईँहरू कहाँबाट आउनु भएको?
हामी सुकियाबाट।
सुखियाबाट। अनि तपाईँहरू एज अ युथ तपाईँहरूलाई के लाग्छ असार 15 के हो जस्तो लाग्छ?
असार 15, I think it's a celebration of new beginning होइन। असार मतलब पानी झरी, यसको मतलब प्लान्ट रोपेर होइन, त्यसको नयाँ आशाको होइन, प्लान्ट रोपेर भोलिको दिनमा यो उमारेर यो खाने यो जुन चाहिँ उयो छ त्यसको चाहिँ सेलिब्रेट गरेको जस्तो लाग्छ मलाई चाहिँ।
जुन चाहिँ प्रकारले तपाईँहरू आएर यहाँनिर इन्जोय गर्नु भइरहेछ है, अनि तपाईँहरूलाई के लाग्छ युथहरूले यो यस्तो प्रति होइन अलिकति इन्ट्रेस्ट कम्ती देखाएको जस्तो लाग्छ होइन, अलिक भुलेर गएको जस्तो लाग्छ नि, त्योमा के छ तपाईँहरूलाई भन्नु?
अब त्यसमा भन्नुपर्दा त पहिलो कुरा त हाम्रो पेरेन्ट्सहरूलाई पनि याद छैन होला प्रोभाब्ली, कारण या because field छैन नि त है, यत्रो युथलाई अब्जर्भ गर्ने खालको फिल्ड पनि छैन एउटा कुरा त। दोस्रो कुरा मेबी हाम्रो जुन चाहिँ अहिले गर्ने तरिकाहरू छ स्टिल ओल्ड एजै छ होइन, ओल्ड सिस्टमै छ। अब अहिले पनि देख्नुहुन्छ तपाईँले तलनिर अब उयो गोरुले नै गर्दैछ, वेराज त्यो मसिनले पनि गर्नु सकिन्छ। तर फेरि हेऱ्यो भने हिली एरियामा machine is not viable नि त।
अन्त धेरै उयोहरू छ, त्यसको कारणले गर्दा चाहिँ नबढेको जस्तो लाग्छ मलाई चाहिँ।
अहिले हेरौँ भन्दाखेरि होइन, युथहरू मात्रै होइन, जति पनि अब अलिक पढेर होइन, अलिक मच्योर भएर फिल्ड चुज गर्दैछ, फार्मिङ चुज गरेको छैन होइन। वेराज अरू फिल्डतिर पुरा चुज गर्दै जान्छ, तर सफरिङ पनि भइरहेको छ होइन। त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँले, फार्मिङलाई कस्तो प्रकारले उनीहरूले हेरिरहेको छ होला होइन? तपाईँहरू एज अ युथ तपाईँहरूले कस्तो हेर्नुहुन्छ?
यसमा त पहिलो कुरा अवेरनेस छैन। फार्मिङलाई फेरि हामीले उयो पनि गर्दैनौँ त्यति, जतिको हामीले गभर्मेन्ट जब गर्नेलाई जतिको उयो दिन्छौँ, इज्जत दिन्छौँ, अझ जसलाई हामी सोसाइटी कसरी हेर्छौँ त्यति त्यो चाहिँ हामीले फार्मिङलाई दिएको छैन। मेबी त्यो हो one of the reason. And yeah awareness छैन मोस्टली।
तपाईँहरू यसरी इन्जोय गर्नु भइरहेको छ होइन, अन्त तपाईँहरूलाई जतिले हेर्दैछ युथले है, तपाईँहरू के मेसेज दिन चाहनुहुन्छ?
मेसेज त के दिनु चाहनु, के छ मेसेज? हामी पनि आफै नै अब यही उसतिर छ, मतलब हामी आफै पनि कुनै उसमा एउटा खडा भएर गएको छैनौँ कि जसमा कि हामी मेसेज दिन सकौँ हो।
तर म चाहिँ अब यस्तो प्रोग्रामहरू हुँदैछ भने पार्टिसिपेटहरू गर्नु, युथहरू आउनु, हेर्नु कस्तो रहेछ के रहेछ भनेर त्यहाँबाट आफ्नो अब एक्सपिरियन्स हुन्छ, उनीहरूले पनि बुझ्छ, त्यहाँदेखि नेक्स्ट टाइमदेखि सबै आउनु थाल्छ।
Maybe in the future maybe.
Thank you.
Organiser थाहा भयो?
गाउनुभयो है, यहाँनिर राम्रो एउटा लोकगीत गाउनुभयो है, त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
यो चाहिँ अब हामीले चाहिँ किनभने यो अब हाम्रो असार 15 हाम्रो भन्ने उयो छ, त्यसमा पनि हामी यो परम्परा भुल्दैनौँ। किनभने तुलसीको चाहिँ एकदम ध्यानमा राखेर हामी फर्स्टदेखि नै सुरुवात दलदेखिको सुरुवात गर्दै गर्दै असारमा दल राख्छौँ। त्यहाँबाट असार अब 15-22मा यसको रोप्ने टाइम हुन्छ, त्यति बेला रोप्यो, दिनभरि व्रत बस्यो, केही नखाइकन व्रत बस्यो, रातमा पनि नखाइकन एकैचोटि भोलिपल्ट मात्रै खाने परम्परा छ। अनि यसरी महिनै पछि हुँदै जान्छ। साउनमा 2 पाते हुन्छन्, भदौमा 6 पाते हुन्छन्, असोजमा मस्त जवानी उसको हुन्छ। त्यहाँबाट कार्तिकमा चाहिँ उसको विवाह गर्ने बेला हुन्छ। त्यति बेला चाहिँ एकदम मजाले उसलाई सिँगार पेटार गरेर हामीले उसको परम्परासहित हामी उसको विवाह गरिदिन्छौँ। त्यति बेला सँगै भेला हुन्छौँ हामी, साथीभाइ भेला भएर चाहिँ एकदम रातभरि गीतहरू गाएर जागृत बसेर अन्न खानु हुँदैन त्यो दिन, हामी अन्न भन्ने मुखमा पनि हाल्दैनौँ त्यो दिन चाहिँ।
रातभरि यो गीत गाउँछौँ, जागृत बसेर हामी रातैभरि यो।
जुन चाहिँ प्रकारले तपाईँहरूले यहाँनिर रोपाइँ गरेको देखियो है, तपाईँहरू इन्जोय गर्दै गरिरहनु भएको छ नि है, तपाईँहरू यहीँकै हुनुहुन्छ?
हजुर, हामी यहाँकै बासिन्दा।
हामी यही बास अब बिहा भएर आएको हामी चाहिँ अब धेरै सालहरू भयो आउँदाखेरिदेखिकै यही सुरुवात हाम्रो चाहिँ।
अब जुन चाहिँ अब यो खेतीपातीहरू छ है, त्यो अलिकति कम हुँदै गइरहेको छ नि होइन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर अहिले त त्यसमा त पुरै
पहिला हाम्रो सासूहरूदेखि त एकदमै रमाइलो हुन्थ्यो, अझै योभन्दा पनि अझै रमाइलो हुन्थ्यो हो। अब यस्तै व्यस्तताहरू, कति कुराको व्यस्तताहरू भयो। अब मौसमले पनि अब कोही बेला पानीहरू पर्दैन हो, साथ
साथ दिँदैन
फेरि मान्छेले परम्पराहरू निकै भुल्दै गयो योहरू होइन।
दिँदैन, भुल्दै गयो। अन्त अब
अन्त त्यही भएर सबै रुखपातहरू बेसी भएर चाहिँ जङ्गली जनावरहरू आएर हो, अन्त यहाँनिर त अब लागेको कमाइ पनि सबै अब खाइदिन्छ।
कति काम गर्नेहरूलाई पनि अब रोग बिमारहरू पनि हुन थाल्यो, त्यो भएर अब
दुःखले चाहिँ दुःख नै गर्नुपर्छ।
अहिले चाहिँ जङ्गली जनावरले नै सक्छ।
काम गर्नु पनि सक्नु छोड्यो। अहिले त जङ्गलको अब जनावरहरू आउँछ खेतीपातीमा, अब एक्लै दुक्लै आउनु पनि डर हुन्छ हामीलाई हो।
डर हुन्छ काम गर्नु पनि।
अन्त अब असार 15मा चाहिँ हामीले अब यसरी नै गर्ने गर्छौँ।
हस् हुन्छ, हस् त, धन्यवाद।
आशाकी तुलसी रानी, अषाढ मासाकी तुलसी रानी, दहलै गैछ नै हेर रानी तुलसी, सावन मासाकी तुलसी रानी। मस्याम रोप्छ आलीमा, गरामा।
बहिनी, यो चाहिँ के रोप्नु भएको तपाईँले?
यो मस्याम।
मस्याम। अन्त जुन चाहिँ यो खेतमा त धान रोपिहाल्छ है, यो साइड साइडमा चाहिँ दाल रोप्छ?
हजुर मस्याम दाल, यो आलीमा चाहिँ दालहरू रोप्छ। यो पनि दालै हो, यो पनि दालै, मस्याम।
दाल रोप्नुहुन्छ। तपाईँको शुभ नाम?
रिना शर्मा।
तपाईँ यतैबाट हुनुहुन्छ?
हजुर यहाँकै हो।
आउनु एकजना भौजी गएर बिउ फ्याँक्नु, यहाँ एकजना आउनुपर्छ।
ल एकछिन ल, होइन म त यहाँ ल्याउँ भनेको नि त।
म त डल्लै भिजेँ नि हौ।
सत्यदीप दादाहरू चाहिँ कहाँ हुनुहुन्छ?
सत्य।